टमीलाई खोलामा फालेर केटाहरूसँग पौडी खेल्दै मैले कुन गीत गाएँ त? हेलो गाइज, फेरि पनि स्वागत गर्दछु तपाईहरुलाई मेरो मिनी ब्लगमा। म हरि र म लगायत मेरो घरको बाजे अनि हाम्रो घरको टमी, हामी तीनजना मिलेर कुन ठाउँ पौडी खेल्न जाँदैछौँ त? र जुन तपाईले देखिरहेको यो ठाउँमा चाहिँ मान्छेलाई मरेपछि गाड्ने काम गर्दछन् र यो हाम्रो गाउँको चिहान पनि हो। यति भन्दै थिएँ र यति भन्दा भन्दै हामी आइपुग्यौँ हाम्रो जुन स्विमिङ गर्ने भनेर आएको ठाउँ र त्यो ठाउँमा म लगायत हाम्रो घरको टमी र भरतहरू जान लागेको छौँ। र टमीले अङ्कल अङ्कल मलाई लैजानु पो भन्दैछ यार। अनि मैले जा जा ए बाटो जा, ऊ दाइ छ भनेको, ओके ओके भन्छ। यो हिमाल जस्तो चुच्चो गरेको ढुङ्गाले गर्दाखेरि यो तालको नाम चाहिँ हिमाल ताल रहेको छ। त्यस पछाडि हामी सबैजना त्यो तालमा पुगेर कपडा धमाधम धुन लाग्यौँ र भरतले कपडा धोएर ल सुका भनेर दिएको। मैले ब्राजिलको जर्सी देखाउँदै भन्न थालेँ कि म त योचोटि चाहिँ ब्राजिललाई समर्थन गर्छु है। अनि त्यस पछाडि मैले टमीलाई ल्याएर खोलामा फालेर त्यसलाई समातेर मजाले नुहाइदिन लागेँ। पहिला त मानेको थिएन र पछि त मजाले पानी हालिदिएको, आरामसँग पो बस्छ यार। पानी सानी मजाले सबै हालेर स्याम्पू लगाएर भ्याइसकेर पखालिदिइसके पछाडि मैले चाहिँ टमीलाई अलिकति गहिरो ठाउँमा हालिदिन लागेको, धन्नै म लडेको। र त्यस पछाडि गहिरो ठाउँमा फ्यालिदिएर फ्यालिदिए पछाडि त मजाले पौडी खेल्छ। अलिकति कपडा धोएर सबै भ्याइसके पछाडि माथि गएको त टमी जस्तो अर्को कुकुर देखेँ। त्यो कुकुर चाहिँ यही माछा मार्ने भाइहरूले ल्याएर आएको रहेछन्। म पनि हिँड्दै हिँड्दै अगाडि बढेको थिएँ कि दाइ त्यहाँ माछा पऱ्यो जस्तो जस्तो तानिदिनु त भनेर यसो तरिकाले बल्छी समातेर तानेको, भुभुरा माछा पर्नु केही परेर रहन्छ। माछा त परेको थिएन, तर माछा नपरे पनि अगाडि चाहिँ मैले कालो कछुवा देखेँ, सँगसँगै हाम्रो टमीलाई पनि देखेको त यताबाट भ्यागुतो पो आउँछ। गर्मीमा केटाहरू सब चिलमा थिए, म पनि यसो डाइभ हानिदिएको धन्नै कट्टु हराएन यार, तनाव भयो कट्टु खोज्दा खोज्दा। अनि त्यस पछाडि धेरै समय पछाडि पानीमा नखेलेको कारण कति गहिरो रहेछ भनेर यो ताल चेक गर्न गएको, सास बुझेर बाहिर निस्किहालेँ म त। अनि त्यस पछाडि हाम्रो अर्को कम्पिटिसन सुरु भयो, जुन कम्पिटिसनमा चाहिँ उल्टोमुखी ताल खेलेर को अगाडि जाने भन्ने कम्पिटिसन थियो। विवश ठेरोले मेरो मुखैभरि पानी हालिदिएर धन्नै पानी खुवाइन। नटाटी भन्नुहोस् है, यसरी कुममा टेकेर सानोमा उल्टी को कोले हान्यो। पौडी सौडी सबै खेलेर भ्याइसकेपछि म लागेँ गिटार समातेर एउटा दामी गीत गाउन। यसरी गीत गाइसके पछाडि टमीलाई नुहाइदिएर पौडी खेलेर भ्याइसकेपछि खोलाको बाटो हुँदै लाग्यो हाम्रो घरतिर।